अब हाम्रो साथीहरू चाहिँ उहाँ फोटो खिच्नलाई एकदम तयार अवस्थामा हुनुहुन्छ। क्यामराम्यान मात्रै नभएर उहाँहरू हाँसेर बस्नुहुन्छ होइन। म जाँदैछु उहाँ फोटो खिच्नलाई। माथि एकदम भ्यू दामी देखिरहेछ है, टक्क टक्क लाएर जुत्ता होइन भन्न खुट्टा बादल लाग्न थाल्यो भन्छ यहाँ। के छ आज ढोरपाटन आएपछि कस्तो भयो फिलिङ? रिङ्गाटा लाग्छ यसलाई। अनि रवि भाइलाई राम्रो भयो।
राम्रो भयो,
अनि लालजीलाई
मलाई चाहिँ एकदम रमाइलो महसुस भइरहेछ।
हजुर
बाटोमा जति कठिनाइ भए पनि यहाँ आइसकेपछि
यहाँ आएर त्यो कठिनाइलाई बिर्सियो होइन चटक्कै। धन्यवाद।
चटक्कै बिर्सियो।
अनि बलवीरलाई कस्तो लागिरहेछ?
एकदम राम्रो, एकदम
राम्रो? ल राम्रो भइरहेछ है। हाम्रो यहाँको एकदम यो त्रिशुल। हाम्रो साथीहरूलाई सबलाई म प्रश्न गर्छु। दिवसजी, हजुरलाई यो ढोरपाटन कस्तो लाग्यो? यता हेरेर भनौँ न।
ढोरपाटन लगभग राम्रै लाग्यो।
यहाँ आएर तपाईँलाई केही गुनासोहरू छ कि छैन?
गुनासो त अब आउँदाखेरि बाटो अलि अप्ठ्यारो अप्ठ्यारो जस्तो लाग्यो। बाटोलाई केही सुधार गरियो भने चाहिँ यहाँ आउने पर्यटकहरूलाई अझै सजिलो र सहज हुन्थ्यो। यहाँभित्र आइसके पछाडि यताउतिको दृश्य हेर्दाखेरि अत्यन्तै राम्रो छ र भित्र 22 धारा पनि रहेछ। झन्डै 5-6 वर्ष अगाडि म पनि आएको थिएँ, तर यो 22 धारामा म प्रवेश गरेको थिएन, अहिले प्रवेश गरियो। यहाँ चाहिँ अब यसको यो 22 धारामा चाहिँ मगर पुजारी हुनुहुँदो रहेछ।
हजुर हजुर,
उहाँले चाहिँ हामीले टिका पनि लगाइदिनु भयो र उहाँको आशिष पनि लियो हामीले।
सबैजनालाई
हामी चाहिँ प्युठानको नौबहिनी गाउँपालिका 2 लिगाबाट आएका हौँ। अहिले हामी यहाँ त्रिशुल
भनेपछि हजुर यो ठाउँमा यो ढोरपाटनमा दुईचोटि भयो होइन आएको, अब तिनचोटि त पुऱ्याउनै पर्यो।
हजुर 2 पटक आइयो, तिनचोटि
अब के छ त प्लान?
अब यस्तै फेरि कुनै समयवश मिल्यो भने पुर्याउने हो।
अनि के छ त यो तिनचोटि पुऱ्याउनु पर्छ मठ मन्दिरमा भन्छन्, यो के साँचो हो त?
अझै यो एउटा जनविश्वास हो, मान्छेको विश्वासले हरेक कुराहरूमा विश्वासले चलेको हुन्छ। त्यसैले गर्दाखेरि पनि मान्छेले जहाँ विश्वास गर्छ आफूलाई विश्वासको आधारमा चलाएर नै आफूले बलियो बनाउने हो। हुन त संसार नै विश्वासले जितेको छ भन्छन्, त्यसैले नै विश्वास हो। 3 पटक पुर्याउनु पर्छ भन्छन्, पुर्याउला। हामी 2 पटक आइयो, त्यस पछाडि अब 5 वर्ष पछाडि पुनः आइएछ। हेरौँ यस पछाडि अब 3 पटक पुर्याउने कोसिस गर्ने छु।
हस्, धन्यवाद है त।
धन्यवाद।
अनि यहाँ हाम्रो एकजना भतिज आउँदै हुनुहुन्थ्यो पछाडि, उहाँको इन्टरभ्यू लिएको थिएन। भतिज के छ
सब ठिक छ अङ्कल।
अब? के छ त अब बुहारी सुहारी ल्याउने यसो वर्ष माग्यो
माग्यो अब त्यहाँ गएर अब ऊ चाहिँ मागेछ, अब हुन्छ कि हुँदैन अब त्यो त।
भनेपछि अब भनेपछि अब बुहारीलाई घुमाउने प्लान छ अर्कोचोटि।
अर्कोचोटि अब दुईचोटि तिनचोटि पुऱ्याउने हुन्छ, अब दुईचोटि बास त्यही हो।
एकचोटि बुहारी अर्कोचोटि छोरछोरी। ल ल thank you. ल हाम्रो मनोरञ्जन भाइ, ल यो ढोरपाटनमा आउँदाखेरि कस्तो महसुस भयो?
हेलो, महसुस एकदम रमाइलो पनि भयो, हल्का दुःख पनि पाइयो बाटोको कारण। र यहाँ अलि चिसो बढी रहेछ। अब अन्य आउने यात्रुहरूलाई अलि न्यानो न्यानो कपडा बोकेर आउनु पर्यो। अनि टाटो टाटो टाटो
ल त्यहाँ त
अरू ठिकै छ, रमाइलो छ, एकदम रमणीय दृश्यहरू हेर्न पाइन्छ यहाँबाट।
अनि के छ त? अनि अब बुहारी नानीहरू छोरालाई यसो फेरि घुमाउने रहर लाग्यो कि लागेन यहाँ आइसकेपछि?
समयले साथ दिए पार हेरौँ, लगभग सम्भव त घुमाउन इच्छा छ मेरो पनि। हेरौँ अब कस्तो हुन्छ पछि आउने।
अनि आज यो मन्दिरमा दर्शन गरेपछि के के चाहिँ वर मागेको त भन्न मिल्छ?
मैले वर चाहिँ अब सबैले अब त्यो चाहिँ अलि नखुलाम गर, तर चुमान भटिसको चाहिँ बिहा होस् भन्ने चाहिँ मैले विशेष
हस्, बिहा होस् यस। ल यो मेन भनेको हाम्रो चुमान भट्टी, त्यसपछि यता रवि भाइ है।
प्राथमिकता उसलाई र रवि सैलालाई दिन्छु।
यो रवि भाइलाई, रवि भाइको पनि अब यता हाम्रो सानै दरलाई हुनुहुन्छ, उहाँ भाग्नुहुन्छ कि यो क्यामेरा देख्ने बित्तिकै भाग्नुहुन्छ।
छैन त्यो।